यी नेपालका 7 ठुला दलका इलेक्सन म्यानिफेस्टोहरू हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा, प्रचण्डको नेपाल कम्युनिस्ट पार्टी, राप्रपा, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी। र हामीले यी इलेक्सन म्यानिफेस्टोको हरेक लाइन राम्रोसँग पढ्यौँ र यसमा केही कुरा सुरुमा नै नोटिस भयो। सधैँ इलेक्सन म्यानिफेस्टोलाई घोषणापत्र भन्ने गरेकोमा यो पालि पनि एमाले त घोषणापत्र नै भनेको छ, तर अरू पार्टीले फर अ चेन्ज अलिकति फरक नाम राख्नुभएको छ। रासोपाले बाचापत्र, करारपत्र, नेपाली काङ्ग्रेसले प्रतिज्ञापत्र, नेपाली कम्युनिस्ट पार्टीले प्रतिबद्धता पत्र र राप्रपाले सङ्कल्प पत्र। नयाँहरूको लहर छ, त्यसैले पार्टीहरूले पनि केही नयाँ शब्द प्रयोग गरौँ भन्नुभएको होला। अर्को पोइन्ट, चुनाव 84 सालमा हुनुपर्ने थियो तर 82 सालमै हुने भयो। अलिकति हतार त थियो नै, तर पनि यति पनि के हतार कि इलेक्सन म्यानिफेस्टोमा के लेखेको हो त्यो बुझ्न नै गाह्रो होस्। जस्तै हर्क साम्पाङको श्रम संस्कृतिको म्यानिफेस्टोमा यति धेरै स्पेलिङ मिस्टेक छ। संविधान हुनुपर्नेमा सन्धिधान छ, विमानस्थल हुनुपर्नेमा विमानस्थल छ, 4 पछि 5 र 5 पछि 16 आउँदैछ। उता राप्रपा त अझै पनि पञ्चायत कालमै छ। विक्रम सम्वत 2082 साल चल्दैछ, तर विक्रम सम्वत 2035 भित्रमा 28,500 मेगावाट बत्ती निकाल्ने रे। स्पेलिङ मिस्टेक हुनसक्छ, त्यो खासै ठुलो कुरा होइन, तर इलेक्सन म्यानिफेस्टो भनेको त्यो पार्टीले आफ्नो भिजन, आफ्नो विचार सेयर गरिदियो र त्यसमै प्रुफ रिडिङ गर्न गाह्रो छ भने भोलिको दिनमा त्यो प्लान कसरी इम्प्लिमेन्ट हुन्छ त्यसमा चाहिँ प्रश्न उठ्छ। सो अब आउने चुनावमा भोट हाल्न अगाडि र नयाँ सरकार बन्न अगाडि यी म्यानिफेस्टोहरूमा कुन पार्टीले देश विकास गर्नको लागि, तपाईँ हामीलाई धनी बनाउनको लागि, देशको समस्या समाधान गर्नको लागि कस्तो प्लान र भिजन देखाएका छन्, कसको योजना राम्रो छ, फिजिबल छ, कसको योजना अलिकति पोसिबल होला र जस्तो लाग्छ र कसको प्लान कम्प्लिटली हावा गफ हो, आउनुहोस् हेरौँ। इलेक्सन म्यानिफेस्टोहरूमा समस्या के हो भन्दा यसमा कतिचोटि लजिकल कुरा भन्दा पनि अलिकति ओभर एम्बिसियस कुराहरू गरेको जस्तो लाग्छ। त्यति नसुनी त फेरि जनताले भोट पनि नदेलान् भन्ने डर पनि हुन्छ। र कतिचोटि यस्तै खालको अप्रोच हामीले हाम्रो बिजनेसमा पनि लगाइराखेका हुन्छौँ। जस्तै तपाईँको किराना बिजनेस छ अरे, अनि बिजनेस ग्रो होस् भनेर, धेरै फाइदा होस् भनेर तपाईँको ठुलो इच्छा पनि छ, तर त्यसको लागि सपना देखेर मात्र भएन, त्यसको लागि लजिकल प्लान र प्रिपरेसन पनि चाहियो। जस्तै तपाईँको बिजनेसमा उधारोको हिसाब किताब कति छ, स्टक म्यानेजमेन्टको स्ट्याटस के छ, अनि डेली क्यास म्यानेजमेन्ट कस्तो हुँदैछ, त्यसमा ध्यान नदिकन बिजनेस ग्रो हुँदैन। त्यसैले यो सबै समस्यालाई सल्भ गर्नको लागि कोट दरबारले ल्याएको छ लोक्ता एप। लोक्ता एप फाइनेन्सिङ र बिजनेस म्यानेजमेन्ट एप हो, जुन स्पेसल्ली किराना पसलहरूको लागि डिजाइन गरिएको छ। लोक्ताले तपाईँको पसलको डे टु डे सबै काम एउटै एपबाट म्यानेज गर्न हेल्प गर्छ। यसमा पर्चेज र सेल्स रेकर्ड, पर्चेज रिटर्न र sales return, inventory management, cash management र कुन प्रडक्ट छिटो आउट अफ स्टक हुन लागेको छ त्यो पनि सजिलै देखाउँछ। तपाईँले लोक्ता एपबाट दिनभरिको रिपोर्ट, सेल्स र पर्चेज रिपोर्ट, प्रफिट र लस रिपोर्ट जस्ता भेरियस रिपोर्ट्सहरू रियल टाइममा हेर्न सक्नुहुन्छ र यो सबै आफ्नो मोबाइल फोनबाट नै। लोक्ता एप तपाईँले 1 मन्थ प्रिमियम र 1 इयर प्रिमियम अप्सनमा पाउनुहुन्छ। तर यसको मलाई त के काम, मेरो त पसल नै छैन भन्नेहरूको लागि पनि एउटा स्पेसल एक्साइटिङ अफर छ। तपाईँहरूले लोक्ता एपको एलसिआई प्रोग्राम जोइन गर्न सक्नुहुन्छ। एलसिआई भन्नाले लोक्ता सर्टिफाइड इन्स्टलर हो। एलसिआईहरूले पसलमा गएर डोर टु डोर भिजिट गरेर लोक्ता एपको ट्रेनिङ र पसलमा प्रिमियम भर्जन इन्ट्रोड्युस गर्न सक्नुहुन्छ र प्रिमियम सेल गरे बापत त्यसको 70% कमिसन पाउन सक्नुहुन्छ, जुन एक्सक्लुसिभ अफ भ्याट हो। खास गरी एलसिआई जोइन गर्नको लागि 1500 रुपियाँ फी लाग्छ, तर तपाईँले TNC26 coupon code use गर्नुभयो भने एलसिआई इनरोलमेन्ट फर्म भर्दा यो 1500 रुपियाँ पनि तिर्नु पर्दैन। लिङ्कहरू डिस्क्रिप्सनमा छन्, do check it out. संसारभरिका घोषणापत्र र नेपाली पार्टीहरूको पनि घोषणापत्रमा एउटा पुरानो समस्या के हो भन्दा भेग शब्दहरू प्रयोग गर्ने। भन्नको लागि 100वटा कुरा भनिराखेको हुन्छ, तर त्यसबाट केही पनि बुझिराखेको हुँदैन। यसलाई बुझ्नको लागि एउटा गुड र ब्याड एक्जाम्पल हेरौँ। जस्तै कुनै पार्टीले हामी यो देशमा सडक विस्तार गर्नेछौँ भनेर लेख्यो रे, त्यो यसको ब्याड एक्जाम्पल हो, किनकि पछि सरकार बनेपछि जम्मा 5 किलोमिटरको मात्र रोड बनाए रे, त्यो पनि त विस्तार गरेको नै हो। हामीले रोड विस्तार गर्छौँ भनेका थिए, उनीहरूले विस्तार गरे। अकाउन्टेबिलिटीबाट भाग्न र भोटर झुक्क्याउनको लागि यस्ता खालका शब्द प्रयोग गरिन्छन्। अब यसको गुड एक्जाम्पल हेरौँ। हामी देशको यतिवटा क्षेत्रमा 5 वर्षभित्रमा 10,000 किलोमिटर रोड बनाउनेछौँ र त्यसको लागि सायद 5 अर्ब जतिको खर्च लाग्छ होला। यसमा अझै सम्भव भए त अर्को एउटा लाइन पनि थप्नुपर्ने हुन्छ। सरकारलाई मात्र खर्च धान्न गाह्रो भएकोले रोड बनिसकेपछि हामीले 10 रुपियाँ टोल ट्याक्स पनि दिनुपर्ने हुन्छ। यो चाहिँ गुड इलेक्सन म्यानिफेस्टोको इक्जाम्पल हो, किनकि यसमा के प्रमिस गरिएको हो त्यसलाई नम्बरमा ढाल्न मिल्छ। मैले यसमा गुड भनेको छु, फिजिबल भनेको छैन। 5 वर्षमा 10,000 किलोमिटर रोड त्यो बेलाको लागि सम्भव होला नहोला त्यो छुट्टै प्रसङ्ग हो, तर एटलिस्ट नम्बरमा क्वान्टिफाई चाहिँ गर्न मिल्यो। इमान्दार राजनीतिक दलले आफ्नो कुरा सकेसम्म प्रष्ट र क्लियरली नम्बरमै राख्नुपर्ने हुन्छ। इलेक्सन म्यानिफेस्टोलाई कसरी जज गर्ने भन्ने कुरा थाहा पाएपछि अब आउनुहोस् हामी हेरौँ कि कुन कुन दलले के के भनेका छन्। नेकपा एमाले 5 वर्षभित्रमा अर्थतन्त्र 100 खर्बको र 10 वर्षमा 200 खर्बको बनाउने भनेको छ। प्रति व्यक्ति आय पर क्यापिटा इन्कम 5 वर्षमा करिब 3000 अमेरिकी डलर पुर्याउने भनेको छ। त्यसै नेपाली काङ्ग्रेसले 5 वर्षभित्रमा अर्थतन्त्र 115 खर्बको र प्रति व्यक्ति आय 2500 डलर भनेको छ। रासपाले पनि लगभग यस्तै 5 वर्षमा 100 अर्ब डलरको इकोनोमी अथवा 140 खर्ब नेपालीको अर्थतन्त्र र प्रति व्यक्ति आय 3000 युएस डलर भनेको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले पनि 2030 सम्ममा इकोनोमी 70 अर्ब अमेरिकी डलर अथवा 100 खर्ब नेपाली बनाउने भनेको छ। प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले अर्थतन्त्रको आकार कति ठुलो बनाउने त भनेका छैनन्, तर 5 वर्षभित्रमा 10% माथिको आर्थिक वृद्धि दर भनेको छ। त्यस्तै राप्रपाले 7% माथिको आर्थिक वृद्धि दर भनेको छ र विक्रमसम्म 2087 सम्ममा नेपाललाई मध्यम आय स्रोत भएको देश बनाउने भनेको छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले अर्थतन्त्र कति आकारको र प्रति व्यक्ति आय कति बनाउने भनेर भनेको छैन, तर अर्थतन्त्रलाई बढाउने चाहिँ भनेको छ। पार्टीहरूले भन्न त भने यति खर्बको इकोनोमी उति खर्बको इकोनोमी, तर त्यो हुनको लागि चमत्कार नै हुनुपर्ने देखिन्छ। हुन त एक्ज्याक्टली कसरी हुन्छ भनेर त इकोनोमिस्टहरूले नै एक्सप्लेन गर्नुहुन्छ होला, तर पनि यत्तिकै खालको विकास भएको अरू देशहरूलाई हेर्ने हो भने यो गर्न गाह्रो नै देखिन्छ। नर्मल्ली इकोनोमी डबल गर्नको लागि सिम्पल रफ एस्टिमेट 10 देखि 15% को ग्रोथ भनिन्छ र हाम्रो इकोनोमिक ग्रोथ अहिले त्यसको आधा छ। र फेरि यो इकोनोमिक ग्रोथ एउटा वर्षमा भएर मात्र हुने होइन, कन्सिस्टेन्ट इयर बाई इयर हुनुपर्छ। रिसेन्ट हिस्ट्रीमा हेर्ने हो भने भियतनाम र बङ्गलादेशले राम्रो इकोनोमिक ग्रोथ गरेका थिए, तर त्यसको पछाडि मेन कारण भनेको एक्सपोर्ट म्यानुफ्याक्चरिङ थियो। यसको लागि ठुला म्यानुफ्याक्चरिङ इन्डस्ट्री, ग्लोबल मार्केट र अर्बौं डलरको फरेन इन्भेस्टमेन्ट चाहियो र त्यो कुनै टुक्रे कागजमा लेख्दैमा सम्भव हुने कुरा होइन। भियतनाम र बङ्गलादेशमा पनि त्यो लेभलको विकास 5 वर्षमा भएको होइन, त्यहाँसम्म पुग्नको लागि दशकौँ लागेको थियो अनि मात्रै त्यो लेभल अफ इकोनोमिक ग्रोथ भयो। तर हाम्रोमा त 5 वर्ष 10 वर्षमा नै इकोनोमीले कायापलट गर्छ रे। अझ यसमा हाँसउठ्दो कुरा चाहिँ नेकपा एमाले अहिले पर क्यापिटा इन्कम 5 वर्षमा 3000 डलर बनाउने भनेको छ, मतलब 2087 सम्ममा 3000 युएस डलर, जबकि 2074 को एमालेकै घोषणापत्रमा त्यसको 10 वर्षमा 2084मा 5000 युएस डलर पर क्यापिटा बनाउने भनेको थियो। यसको मतलब कि त त्यो बेला अलि धेरै गफ लगाइएको थियो अथवा अहिले अलि कम गफ। र नेपालमा त्यति राम्रो आर्थिक वृद्धि हुँदैन भन्ने पनि होइन। हाइड्रो पावर, टुरिज्म र आइटीमा पोटेन्सियल त छ, तर त्यो यत्तिकै त हुनेवाला छैन। र यसरी वृद्धि हुनको लागि हामीलाई म्यासिभ अमाउन्ट अफ जब चाहिने हुन्छ र यसको बारेमा पनि पार्टीहरूले मजाले बोलेका छन्। नेकपा एमाले वार्षिक 5 लाख रोजगार सृजना गर्ने भनेको छ र त्यसमा 1 लाख आइटीमा सृजना गर्ने भनेको छ। 5 वर्षमा 25 लाख रोजगारी। नेपाली काङ्ग्रेसले पनि अब आउने 5 वर्षमा कम्तीमा 15 लाख मर्यादित र उत्पादनशील रोजगारी सृजना गर्ने भनेको छ, मतलब वर्षको 3 लाख रोजगारी। रासोपाले IT क्षेत्रलाई राष्ट्रिय रणनीति उद्योग घोषणा गर्दै नेपाललाई ग्लोबल टेक हब बनाउँदै करिब 5 लाख प्रत्यक्ष रोजगारी सुनिश्चित गर्ने भनेको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले त झन् हाइड्रो, कृषि, पर्यटन, IT, उद्योग र पूर्वाधार आदिमा वार्षिक 9 लाख रोजगारी सृजना गर्ने भनेको छ, मतलब 5 वर्षमा 45 लाख रोजगार। प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले पनि लगभग यस्तै 5 वर्षमा 15 लाख रोजगारी सृजना गर्ने भनेको छ, वर्षको 3 लाख। राप्रपाले ठ्याक्कै यति रोजगारी सृजना गर्ने भनेर त भनेको छैन, तर रोजगारीमा वृद्धि गर्ने चाहिँ भनेको छ। त्यस्तै हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पनि कति रोजगार सृजना गर्ने त्यो नम्बर तोकेको छैन, तर पार्टीको मूल सिद्धान्त नै श्रम संस्कृति भइसकेपछि सबैले काम गर्ने पर्ने, कोही पनि बेरोजगार नहुने भनेको छ।
यो हिसाबमा हेर्दा लगभग सबै पार्टीले वर्षको 3 देखि 5 लाख रोजगारी सृजना गर्ने भनेको जस्तो देखिन्छ। नेपालमा अहिले पनि दैनिक 1500 देखि 2000 जना वैदेशिक रोजगारमा जानुहुन्छ। त्यो भनेको वर्षकै 5.5 लाख आसपास हो। सो if somehow 5 lakh रोजगारी सृजना हुन्छ भने विदेशमा जसरी जानुपर्ने चलन छ, त्यो चाहिँ केही हदमा रोकिन्छ। नेपालमा अहिले युथ अनइम्प्लोइमेन्ट 20% आसपास छ। वर्ल्ड ब्याङ्कको डेटालाई हेर्ने हो भने वर्षको 5 लाख नयाँ रोजगारी भनेको नेपालको टोटल वर्क फोर्सको 6% रोजगारी हुन्छ र यो आफैमा सजिलैसँग हुने कुरा होइन। सरकार आफैले 5 लाख रोजगारी दिने पनि होइन। सो यसको लागि कन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चर बुम हुनुपर्ने हुन्छ, जसमा छिटो जागिर लाग्ने हुन्छ। अर्को स्मल एन्ड मिडियम इन्टरप्राइजेस एसएमईको म्यासिभ एक्सप्लोजन हुनुपर्ने हुन्छ। टुरिज्म बेस्ड जब र हस्पिटालिटी पनि त्यसरी नै फस्टाउनु पर्ने हुन्छ। र एउटै सेक्टर वा इन्डस्ट्रीले यति धेरै जागिर नेपालमा सृजना गर्न सक्नेवाला छैन। धेरैवटा सानो सानो फ्याक्टरहरू यसमा जोडिएका हुन्छन् र यो सबै इन्भेस्टमेन्टको कुरा मात्र होइन, हाम्रो ब्युरोक्रेसी र सिस्टम पनि त्यही अनुसारको फास्ट हुनुपर्ने छ। प्राय चुनाव जित्नको लागि र भोटरहरूलाई तान्नको लागि पार्टीहरूले आफ्नो इलेक्सन मेनिफेस्टोमा धेरैवटा कुरा फ्रीमा दिन्छु भनेर प्रमिस गर्छन्। त्यसलाई हामी फ्रिबिज वा स्किम भन्छौँ। फ्रिबिज वा स्किमहरू झट्टै हेर्दा राम्रो जस्तो लाग्छ, फ्रीमा दिँदैछ किन नलिनु, लिँदा भइहाल्यो नि जस्तो लाग्छ। प्लस हाम्रो पैसा जाने होइन, के नै हुन्छ र जस्तो लाग्न सक्छ। तर सरकारले त्यो पैसा कोबाट उठाउने हो? हामीबाट नै उठाउने हो। त्यसैले फ्रिबिज वास्तवमा फ्री होइनन्। There is no free lunch. यसको भन्नुको अर्थ यो होइन कि फ्रिबिज वा स्किमहरू ल्याउने हुँदैन, सब्सिडी दिने हुँदैन भन्न खोजेको पनि होइन। कतिचोटि दिनु पनि पर्ने हुन्छ। जस्तै वृद्ध भत्ता राम्रै कन्सेप्ट हो, अझै कृषिमा दिने सब्सिडीहरू पनि राम्रै कन्सेप्ट हो। यसले गर्दा थोरै समयको लागि फाइदा चाहिँ हुन्छ, तर यो सस्टेनेबल होइन र लङ टर्ममा राम्रोसँग प्लानिङ नगरिकन यो गर्ने हो भने यसले ठुलो अप्ठ्यारो ल्याउँछ। र यस्तो फ्रिबिज बाँड्नेमा एमाले सबैभन्दा अगाडि छ। 2051 सालमा वृद्ध भत्ता ल्याएपछि नेकपा एमाले आफूले गर्दा नै वृद्ध भत्ता आएको हो र यसको कारणले उसले हरेक चुनावमा राम्रो भोट ल्याउने गरेको छ। अझै एमालेको सरकार बन्यो भने वृद्ध भत्ता बढ्छ, अरू कसैको सरकार बन्यो भने त्यो घट्छ भन्ने खालको प्रचार पनि हुने गरेका छन्। सो यो पालि एमाले के के फ्रीमा दिन्छ भनेको छ हेरौँ है त। 18 देखि 28 वर्षको उमेर समूहका युवालाई एक वर्षसम्म हरेक महिना 10 जिबी डेटा फ्रीमा दिन्छु भनेको छ। वैदेशिक रोजगारमा गएर रेमिटेन्स पठाउने श्रमिकलाई सम्मान स्वरूप उनीहरूको ब्याङ्क खातामा वार्षिक 5000 रुपियाँ थपिदिने भनेको छ। 10 कक्षासम्म दिवा खाजा र किशोरीलाई निशुल्क प्याड दिने भनेको छ। अझै राज्यद्वारा गरिब परिवारको रूपमा पहिचान भएका घर परिवारलाई ब्याङ्किङ तथा वित्तीय संस्थाबाट 2082 साल भदौसम्म लिएको 25,000सम्मको ऋण मिनाहा गर्ने भनेको छ। त्यस्तै सुत्केरी महिलालाई पनि 20,000 भत्ता दिन्छु भनेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले नागरिकले खल्तीबाट पैसा तिर्नुपर्ने अवस्थाको अन्त्य गरी निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्ने भनेको छ। र यसको लागि अनिवार्य जीवन बिमा गर्ने, कमाउनेले प्रिमियम तिर्ने र नहुनेको राज्यले बिहोर्ने भनेको छ। अझै 3 वर्ष मुनिका र 73 वर्ष माथिकालाई जुनसुकै हस्पिटलमा पनि निशुल्क उपचार गर्ने भनेको छ। त्यस्तै कृषिमा आधुनिक सिँचाइमा खपत हुने बिजुलीमा 50% अनुदान दिने भनेको छ। स्वच्छ खाना पकाउने क्लिन कुकिङको लागि 5 वर्षसम्म विपन्न घरधुरीलाई विद्युतीय चुलो अनुदान वितरण गर्ने भनेको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले नेपालको सम्पूर्ण घर परिवारलाई प्राथमिकता सेयर मूल्यमा कम्तीमा 1000 किता जलविद्युत आयोजनाको सेयर उपलब्ध गराउने भनेको छ र हरेक नागरिकलाई तोकीको स्वास्थ्य संस्थानमा निशुल्क उपचार गर्ने व्यवस्था मिलाउने भनेको छ। हरेक नागरिकले विश्वविद्यालय शिक्षा निशुल्क प्राप्त गर्न पाउने व्यवस्था गर्ने भनेको छ। त्यसै राप्रपाले पनि सबै सरकारी विद्यालयहरूमा 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क शिक्षा गर्ने भनेको छ। त्यस्तै जेनजी प्रोटेस्टको टाइममा र अगाडि पछाडि पनि भ्रष्टाचार र यसलाई नियन्त्रण गर्ने कुरा आइरहेको छ। भ्रष्टाचारीहरूको छानबिन गर्नुपर्छ भनेर पनि कुराहरू आइरहेको छ र यसको विषयमा पनि पार्टीहरूले आफ्नो इलेक्सन मेनिफेस्टोमा भनेका छन्। नेपाली काङ्ग्रेसले 2048 सालपछि सार्वजनिक जीवनका उच्च तहमा रहेको व्यक्तिको सम्पत्ति छानबिन गर्नको लागि उच्चस्तरीय आयोग बनाउने भनेको छ। रास्वपाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अभ्यास गर्ने भनेको छ। उज्यालो नेपाल पार्टीले भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउने र उसको सम्पत्तिको राष्ट्रियकरण गर्ने भनेको छ। त्यस्तै राप्रपाले उच्चस्तरीय नागरिक आयोग गठन गर्दै 2046 साल पछाडिका उच्च पदमा बसेका नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने भनेको छ। यस्तै खालको छानबिन गर्ने भनेर प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले पनि भनेको छ। त्यस्तै हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रोक्नको लागि नागरिक सञ्जाल नै खडा गर्ने भनेको छ। स्रोत नखुल्ने र पुष्टि नहुने सम्पत्ति राख्न दिइने छैन भनेको छ। म्यानिफेस्टोमा अरू पनि धेरैवटा कुराहरू गरिएका छन्, धेरैवटा क्षेत्रको कुराहरू समेटिएका छन्। जस्तै कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले शासन खर्च घटाउन प्रतिनिधि सभा सदस्य 275बाट घटाएर 201 र प्रदेश सभामा 550बाट घटाएर 330मा कटौती गर्ने भनेको छ। त्यस्तै मन्त्रालयको सङ्ख्या पनि घटाउने भनेको छ। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र स्थानीय तह पनि दलविहीन गर्ने भनेको छ। त्यस्तै बेजिल्ला भोटिङ र विदेशबाट पनि निर्वाचनमा मतदान गर्न मिल्ने व्यवस्था, राजनीतिक दलको भातृ सङ्गठनको रूपमा खुलेका ट्रेड युनियनहरूलाई खारेज गरी कर्मचारीको हकहितमा काम गर्ने एउटै मात्र आधिकारिक ट्रेड युनियन बनाउने भनेको छ। त्यस्तै हर्क साम्पाङको श्रम संस्कृतिले सुरुमै भन्छ अल्छे मान्छे र समाजलाई पौरखी बनाउने। त्यसैले लगभग पुरै घोषणापत्र नै श्रम गर्ने, मेहनत गर्ने किसिमको छ। अझै श्रम संस्कृतिले त प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति र दुई पटकभन्दा बढी राष्ट्रपति हुन नपाउने व्यवस्था भन्छ र राष्ट्रपतिले राजनीतिक क्षेत्र बाहिरको विषय विज्ञ वा सांसद जसलाई पनि लिएर सरकार गठन गर्न पाउने भन्छ। त्यस्तै प्रदेश र स्थानीय तहमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ। कर्मचारी, प्रहरी, पत्रकार र न्यायालयमा पनि राजनीतिक हस्तक्षेपको अन्त्य गर्ने भनेको छ। वैज्ञानिक कर लागू गर्ने, जसमा धनीबाट धेरै लिएर गरिब बचाउने नीति लिने भनेको छ। अझै इन्ट्रेस्टिङ त हप्तामा 6 दिनको सट्टा 3 दिन मात्र पढाउने र बाँकी जीवन उपयोगी शिक्षा दिने भनिएको छ। र 12 कक्षापछि 6 महिना अनिवार्य सैनिक तालिम पनि भनिएको छ। अझै आइएनजिओहरूले देश कब्जा गर्न देखिएकोले सबै आइएनजिओहरू खारेज गर्ने भनिएको छ। त्यस्तै राप्रपाले पनि राजनीतिक दलसँगको आबद्ध भएका ट्रेड युनियनहरू खारेज गर्ने भनेको छ। अझै IT कम्पनीहरूलाई कर सहुलियत दिएर विदेशी भुक्तानी प्रणालीलाई सरल र प्रभावकारी बनाउने भनेको छ। त्यस्तै राप्रपाले नेपाल बन्द कहिले पनि नगर्ने भनेर घोषणा गरेको छ। उता रासोपाले पनि कुनै पनि प्रकारका भातृ सङ्गठन निर्माण नगर्ने भनेको छ। ट्रेड युनियनको खारेजी रासोपाले पनि भनेको छ। रासोपाले चाहिँ पोलिटिकल फन्डिङको बारेमा पनि थोरै कुरा गरेको छ। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई जनमतको आधारमा सार्वजनिक कोषबाट वार्षिक अनुदान दिने भनिएको छ। स्वदेशी स्टार्टअपहरू र विश्वव्यापी बजारसँग जोड्न इन्टरनेसनल पेमेन्ट गेटवेको कानुन र प्राविधिक अडचन तत्काल हटाउने भनिएको छ। त्यस्तै रासोपाको म्यानिफेस्टोमा क्रिप्टोकरेन्सीको बारेमा पनि कुरा छ। एक वर्षभित्रमा स्टडी गरेर क्रिप्टोकरेन्सीको नियमन र उपभोक्ता संरक्षणबारे स्पष्ट राष्ट्रिय नीति ल्याउने भनिएको छ। त्यस्तै प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले पनि केही कन्सेप्टहरू अगाडि ल्याएको छ, जसमा भनिएको छ 2 वर्षभित्रमा देशलाई भोकमुक्त जेरो हङ्गर नेपाल घोषणा गरिने र 5 वर्षभित्रमै सबै नेपालीको घरमा सफा पानी उपलब्ध गर्ने भनेको छ। उता नेपाली काङ्ग्रेसले पनि दलीयकरणको अन्त्य गर्ने भनेको छ। लगभग सबै पार्टीले एआईमा, डिजिटलमा, कोडिङमा फोकस गर्ने भनेको छ, जुन एकदमै राम्रो हो। स्मार्ट सिटी, स्मार्ट गाउँको कन्सेप्ट पनि लगभग हरेक म्यानिफेस्टोमा छ। त्यस्तै रेलवेलाई विस्तार गर्ने र यसको बारेमा अध्ययन गर्ने कुरालाई पनि मजाले उठाइएको छ। यसमा राप्रपाले चाहिँ 5 वर्षभित्रमै सम्पूर्ण उपत्यकामा मेट्रो रेलवे अथवा पडवे सञ्चालनमा ल्याउने भनिएको छ, जुन 5 वर्षमा त सम्भव नहोला, अलिकति हावा कुरा जस्तै भयो। 5 वर्षमा यसको बारेमा अध्ययन र प्रक्रिया चाहिँ अगाडि बढाउन मिल्ला। अर्को एउटा गर्ने पर्ने कुरा जुन प्राय छुटेको छ त्यो चाहिँ जेनजी प्रोटेस्टको बारेमा हो, किनकि यो चुनाव त 2084मा हुनुपर्ने थियो, 2082मा हुँदैछ र यसको बारेमा जेनजी प्रोटेस्टको कुरा गर्नै पर्ने हुन्छ। र इलेक्सन म्यानिफेस्टोमा पनि जेनजी प्रोटेस्टको बारेमा थोरै धेरै लेखिएकै छ। जस्तै रासोपाले जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाहरूको छानबिन गरी आयोगको प्रतिवेदनमा उल्लेख भएको सुझाव र सिफारिसलाई कार्यान्वयन गर्छु भनेर भनेको छ। उता राप्रपाले त जेनजी विद्रोह आफूले शान्तिपूर्ण तरिकाले उठाएकै मुद्दाहरूकै कुरा हो र त्यो ठुला भनिएका दलहरूले नजरअन्दाज गर्दा यस्तो भएको हो भनेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले पनि जेनजी प्रोटेस्टमा भएको घटनाहरूको निष्पक्ष छानबिन र कारबाही हुने भनेको छ। यी घटना षड्यन्त्र होइन र सानो घटना पनि होइन भन्छ। यो विषयमा एमाले चाहिँ थोरै प्रश्नहरू सोधेको छ, जस्तै जेनजी प्रोटेस्टमा प्रदर्शनमा घुसपेट भयो या भएन, यो स्वस्फूर्त थियो कि तयारीसहित, किन प्रतिनिधि सभा विघटन गरेको? निजी सम्पत्ति लुटपाट, तोडफोड र आगजनी किन गरियो? र राज्यका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो? अझै यी त आफ्नो आन्तरिक कमजोरी वा विदेशी कन्सपिरेसी भन्नको लागि होइन, तर प्रश्नको उत्तर खोजेको भनेको छ। हुन त इलेक्सन म्यानिफेस्टो भोटरहरूलाई पनि अलिकति बढाइ चढाइ भन्छ भन्ने त पहिलेदेखि लागेकै छ, तर पनि यति ठुला ठुला कुरा गर्दै गर्दा, इकोनोमीलाई डबल गर्ने भन्दै गर्दा, फ्रिबिजका कुरा गर्दै गर्दा यसको लागि स्रोत व्यवस्थापन कसरी गर्ने, यसको लागि चाहिने फन्डिङ कहाँबाट ल्याउने, त्यसको बारेमा भने खासै कुरा भएको छैन। नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीहरूले त यसको बारेमा खासै कुरा पनि गरेका छैनन् र नेपाली काङ्ग्रेस आफैले पनि 200 पेजको डकुमेन्टमा जम्मा एक पेजमा यसको बारेमा कुरा गरेको छ। त्यो पनि के भन्दा अर्थतन्त्रको आकार बढ्छ, त्यसबाट राजस्व बढ्छ अनि खर्च गर्ने क्षमता बढ्छ। अरू पनि यस्तै खालका जेनरिक लाइन्सहरू त्यहाँ तल लेखिएका छन्। हामीले स्कुल पढ्दै गर्दा सोसल सब्जेक्टमा जेको एन्सर पनि क्रिएट अवेरनेस भनेको जस्तै एकदम बेसिक जेनरिक एन्सर भयो यो। सो यसले इलेक्सन म्यानिफेस्टोमाथि नै प्रश्न उठ्छ कि भोलिको दिनमा यो सम्भव चाहिँ कसरी हुन्छ? भोट कसलाई हाल्ने त्यो तपाईँको व्यक्तिगत डिसिसन हो र हरेक इलेक्सन म्यानिफेस्टोमा केही राम्रा कुरा पनि छन् र केही हावा कुरा पनि छन्, तर पार्टीहरू चुकेको भनेको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्नेमा हो। र हरेक पटकको जस्तो यो पालिको इलेक्सन म्यानिफेस्टो पनि थोरै गफ, थोरै प्रमिसेस र थोरै कसले नै सोध्ने हो र टाइपको छ। यसमा पार्टीहरूलाई पनि डिफेन्ड गर्न सक्ने ठाउँ छ, किनकि 5 वर्षको स्थिर सरकार नै बनेन अथवा हाम्रो त बहुमत नै आएन। हाम्रो बहुमत नआइसकेपछि हाम्रो प्लानहरू हामी कसरी पोसिबल गर्छौँ? कोलिसनमा सरकार बनाउनु पर्यो, बाध्यात्मक परिस्थिति थियो, त्यसकै कारणले हामीले चाहँदा चाहँदै पनि यी कामहरू गर्न सकेनौँ भनेर एउटा बहाना चाहिँ हुन्छ। जुनसुकै पार्टीले सरकार बनाए पनि, जस्तो खालको कोलिसन बने पनि हामी यति चाहिँ गर्छौँ, यो चाहिँ जसरी पनि हामी डेलिभर गर्छौँ भन्ने हुनुपर्थ्यो। जस्तै लगभग सबै पार्टीको प्लान भनेको इकोनोमीलाई डबल गर्नेछ, पर क्यापिटालाई डबल गर्नेछ। सो यसमा त एउटा राष्ट्रिय सहमति गर्न मिल्यो, हाम्रो अब्जेक्टिभ सबै पार्टीको सेम छ। यसको मतलब हामी यो यो कुरामा चाहिँ सहमत हुन सक्छौँ, यो कुरामा चाहिँ सहमति गरेर अगाडि बढौँ र जसुकैले सरकार बनाओस्, जोसुकै पावरमा आओस्, यति चाहिँ हामी गर्छौँ। एटलिस्ट त्यति गर्न सकेको भए पनि हरेक 5 वर्षमा चुनाव आउँदै गर्दा इलेक्सन म्यानिफेस्टो हेरेर यो कसले नै गर्ने हो र, यो हावा गफ हो भनेर हामी भनिरहेका हुन्थेनौँ होला। र यो पालि इलेक्सनमा त अलिकति भ्याइएन, र अब आउने इलेक्सनमा 5 वर्षपछि जब पार्टीहरू फेरि इलेक्सन म्यानिफेस्टो लिएर आउनेछन्, त्यो बेला चाहिँ हामीले गत निर्वाचनदेखि यो निर्वाचनसम्ममा के के गर्यौँ, कहाँ कहाँ चुक्यौँ र हामीले भनेका प्लान्स एन्ड पोलिसीमा के के डेलिभर गर्यौँ, त्यसको बारेमा चाहिँ राम्रोसँग एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हुन्छ राजनीतिक इमान्दारी, नत्र अरू के नै छ र। हरेकचोटि म्यानिफेस्टो आइराख्छ, हरेकचोटि गफ लाइ नै राख्ने हो। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is The Nepali Comment.